नमस्कार, PMC TV नेपालको प्रस्तुति कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म अग्नि भट्टराई। दर्शक श्रोता, आज मैले जस्ताको जस्तैमा सेतोपाटीबाट साभार गरेर एउटा सामग्री फेरि यस्तो नहोस् अबको रास्वपाको घोषणापत्र भन्ने शीर्षकमा रहेको विशेष सामग्री प्रस्तुत गर्दैछु। निर्वाचन अघि हरेक राजनीतिक पार्टीले चुनावपछि कार्यान्वयन गर्ने भनी कबुल गरेका कार्यक्रमको फेहरिस्त सार्वजनिक गर्छ। चुनावी घोषणापत्रका रूपमा सार्वजनिक गरिने यो दस्तावेजमा राजनीतिक दलहरूले आफू वा आफ्ना उम्मेद्वारलाई किन भोट हाल्ने भनी कारण खुलाउँछन्। तर विडम्बना के भने अधिकांश राजनीतिक दलहरूको घोषणापत्र पूरा हुन नसक्ने रुमानी कल्पनाले भरिएका हुन्छन्। देशको आर्थिक अवस्था र स्थलगत यथार्थभन्दा धेरै माथि उठेर उच्च महत्वाकांक्षाले भरिने यस्ता घोषणापत्र चुनावपछि न दलले सम्झन्छन् न उम्मेद्वारले हेक्का राख्छन्। मतदाताहरूले पनि यो दस्तावेजलाई गम्भीर रूपमा लिँदैनन्। चुनावी औपचारिकतामा सीमित हुँदै गएको यो दस्तावेजलाई व्यावहारिक र यथार्थपरक बनाउन पर्छ भन्नेमा सबैको जोड छ। यसै सन्दर्भमा हामीले यो स्टोरीमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 2079 को आम निर्वाचनका लागि घोषणा गरेको चुनावी घोषणापत्र मूल्याङ्कन गरेका छौं। त्यतिबेला रास्वपा चुनावमा जाने नयाँ दल थियो। चुनावमा जाँदा आफ्नो एजेन्डा कार्यक्रम समेटेर बाचापत्र सार्वजनिक गर्यो। उसले अरू दलहरूले जस्तो घोषणापत्र भन्ने शब्द राखेन, जसको अर्थ हुन्थ्यो अरूले घोषणासम्म गर्छन्, हामी बाचा गर्छौं। तर प्रतिनिधि सभाको 2.5 वर्ष कार्यकालमा दुई पटक सरकारमा गए पनि न रास्वपाले बाचा पूरा गर्न सक्यो न त त्यसका लागि जोरदार आवाज नै उठायो। उदाहरणका लागि रास्वपाले आफ्नो बाचापत्रमा लेख्यो, राज्यको कुनै पनि तहको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारीको टिकट पार्टीका साधारण सदस्यहरूको मतदानबाट विजयी हुनेलाई मात्र दिइनेछ। तर रास्वपाले यो बाचा पूरा गरेन। यस्तो बाचा पूरा गर्न रास्वपालाई सरकारमा जान समेत आवश्यक थिएन। अझ रास्वपाले मतदान भन्दा केन्द्रको मत हावी हुने गरी उम्मेद्वार छनौटको कार्यविधि नै बनायो। पुराना दलहरूको विकल्पका रूपमा आफूलाई अघि सारेको रास्वपाले घोषणापत्रमा लेखेको थियो, दलभित्र समिति नेताहरू सर्वेसर्वा भएकाले प्रारम्भिक निर्वाचन गर्नुपर्छ। अर्थात् रास्वपाले घोषणापत्रबाटै राजनीतिक दलहरूभित्र प्राइमरी चुनाव गरेर कार्यकर्ताबाट नेता छान्ने विधिको पक्षमा उभ्याए। तर दुई पटक गृह मन्त्रालय सम्हाल्दा समेत पार्टी सभापति रवि लामिछानेले घोषणापत्र पल्टाएर हेरेनन्। यदि हेरेका हुन्थे भने उनले संसदमा बाचापत्र अनुसार विधेयक ल्याउँथे। निर्वाचन कानून सम्बन्धी विधेयक संसदमा लैजाने तालुकवाला मन्त्रालय गृह मन्त्रालय नै हो। त्यो गृहमन्त्रीका रूपमा उनकै जिम्मेवारी थियो। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विरलै संसदमा प्राइमरी चुनावको पक्षमा धारणा राखे। राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा राखेको जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाका लागि संविधान संशोधन गर्नुपर्थ्यो। त्यो रास्वपाले बाचापत्रमा राखेको कुरा पूरा नहुन पनि सक्थ्यो। उसले त्यसलाई एजेन्डाका रूपमा स्थापितसम्म गराउन सक्थ्यो, तर बाचापत्रमा भएको निर्वाचन कानून सुधारको काम गरेन। राइट टु रिजेक्ट अर्थात् कसैलाई भोट दिन्न, राइट टु रिकल अर्थात् निर्वाचित भएकालाई फिर्ता बोलाउने व्यवस्था र देश विदेशबाट भोटिङ गराउने कानून गृहमन्त्रीका रूपमा लामिछानेले ल्याउन सक्थे। राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्ष अघि ल्याएको बाचापत्र हेर्ने हो भने कैयौं प्रस्तावहरू हावादारी देखिन्छन्। राज्यको क्षमता नहेरी बाचापत्रलाई आश्वासनको पुलिन्दा बनाएको देखिन्छ। जस्तै 10 अर्बको महिला उद्यमी कोष बनाउने, महिलाका लागि निशुल्क ब्लू बस, गरिबका लागि रासन कार्ड, मानव बेचबिखनमा परेका घरेलु हिंसा पीडित र दुर्व्यवहारमा परेका एसिड आक्रमण पीडित व्यक्तिको पुनर्स्थापनाका लागि 5 अर्बको करुणा कोष स्थापना गर्ने लगायतका विषय बाचापत्रमा थिए। तर एसिड पीडित आफ्नै पार्टीकी सांसद बिन्दवासिनी कंसकारले उपचारको बिल तिर्न नसकेको भन्दै संसदीय समितिमा गुनासो गरिन्। तत्कालीन कानून मन्त्री पदम गिरीले कंसकारको पीडा सुनेर समितिमा आँसु झारे। लगत्तिको मन्त्री परिषदको बैठकबाट कंसकारको उपचारको बिल तिर्ने निर्णय भयो। तर रास्वपाले आफ्नै बाचापत्रमा भएको कोषको विषय सरकारमा जाँदा कार्यान्वयन गराउने, रास्वपाको घोषणामा आरक्षित समूहलाई कम्तीमा 50% रोजगार दिने संस्थालाई 50% व्यवसाय कर छुट दिने प्रस्ताव थियो। त्यस्तै शिक्षा मन्त्रालयको दुई पटक जिम्मेवारी सम्हालेको पार्टीले भविष्यका लागि योग्य जनशक्ति योजना अन्तर्गत scientific technology, engineering and mathematics शिक्षामा आधारित वार्षिक 50,000 जनशक्ति तयार गर्ने केन्द्र स्थापना गर्ने थियो। रास्वपाले बाचापत्रमा आकस्मिक मेडिकल उपचार तथा प्रसव अनिवार्य लागू गर्ने दावी गरेको थियो, जसले अस्पतालको आकस्मिक विभागमा आउने कुनै पनि बिरामी वा गर्भवती महिलाहरूलाई उसको बीमा स्थिति वा तिर्ने क्षमताको मतलब नगरी प्रक्रियागत झन्झट बिना जीवन रक्षा गर्न अनिवार्य स्वास्थ्य उपचारको ग्यारेन्टी गर्ने दावी गरिएको थियो। रासोपाले सरकारमा हुँदा यो विधेयक ल्याउन सकेन। सरकारमा नहुँदा सांसदहरूले प्राइभेट विधेयकका रूपमा यो कानून दर्ता गर्न सक्थे। दर्तासम्म गरेको भए पनि रास्वपा आफ्नो बाचा पूरा गर्न तयार छ भन्ने सन्देश दिने थियो। तर रास्वपाका कोही पनि सांसदले यो विधेयक ल्याएनन्। रास्वपाको बाचापत्रमा 5 लाख टन क्षमताको रासायनिक मल कारखाना स्थापना, 10 अर्ब बजेटको रातो र चन्द्र सूर्य ब्रान्ड अभियानका लागि छुट्याइने भनिएको थियो, जसले नेपालको उत्पादन विश्व मानचित्रमा स्थापित गर्ने अभियान सञ्चालन गर्ने भनिएको थियो। अभियानमा 80% स्रोत र श्रम नेपालकै प्रयोग गर्न उद्योगलाई कर छुटको व्यवस्था गर्ने भनिएको छ। त्यस्तै पार्टी सभापति उम्मेद्वार बनेको चितवनलाई आर्थिक राजधानी बनाउन कानून नै ल्याउने वाचा गरिएको थियो। चितवनका लागि 250 मेगावाटको सौर्य ऊर्जा प्लान्ट र कर्पोरेट हेडक्वार्टर चितवनमा राख्ने संस्थालाई विशेष सहुलियतको प्रस्ताव थियो, तर यी कुरा पूरा भएनन्। रासोपाले सडकमा लगाउने अनावश्यक नाका, कर र टोलहरू हटाउने बाचा गरेको थियो, जबकि सरकारले काठमाडौँ तराई फास्ट ट्र्याक र नागढुङ्गा सुरुङ मार्ग जस्ता संरचना सञ्चालन र मर्मतका लागि टोल कर लिने तयारी गरिरहेको छ। सडकमा सञ्चालन र मर्मत खर्चका लागि यस्तो टोल विश्वका कैयौँ मुलुकले लिने गरेको छन्, तर रासोपाले भने टोल नलिने बाचा गरेको थियो। रासोपाको बाचापत्रमा देशभरका 6743 वडामा खेल मैदान र पार्क बनाउने भनिएको थियो। विद्युतीय सवारी साधनमा शून्य कर तथा पेट्रोलियम इन्धनबाट चल्ने सवारीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्न 100% कर्जा दिने बाचा गरिएको थियो। त्यस्तै 5 वर्षभित्र पेट्रोलियम इन्धनबाट चल्ने सवारीको बिक्री वितरण नै बन्द गर्ने महत्वाकांक्षी विषय समेटिएको थियो। पछिल्लो समय विद्युतीय सवारी साधन आयात बढेपछि सरकारले किलोवाटका आधारमा कर लगाउन थालेको छ। विद्युतीय सवारी साधनको आयात बढ्दा सरकारको भन्सारबाट हुने आय घटेको थियो, जसका कारण सरकारले विद्युतीय सवारी साधन कर लगाउँदैछ। रासोपाको बाचापत्रमा नेपाल वायुसेवा निगमलाई आधुनिकीकरण गरी 5 वर्षभित्र विश्व बजारमा स्थापित गराएर 50 अर्ब कमाउन लक्ष्य लिने भनिएको छ। लक्ष्य लिनसम्म सकियो, तर 50 अर्ब कमाउन कतिवटा जहाज किन्नुपर्छ र चलाउनुपर्छ भन्ने आकलन बाचापत्रमा गरिएको देखिएन। रासोपाले बाचापत्रको अन्तिममा ठूला ठूला कुरा भनेर होइन, अब भनेका कुरा गरेर देखाउने बेला आएको दावी गरेका छन्। आफ्नै बाचापत्र अनुसार रासोपाले अबको निर्वाचनमा ठूला ठूला कुरा भन्दा क्रमिक आयोजना र कार्यान्वयन गर्न सकिने योजना समेट्नु राम्रो हुने देखिन्छ। अन्यथा बाचापत्र जनता भुलाउने कागजमा सीमित बन्ने जोखिम बढेको छ। यो सामग्री मैले सेतोपाटीबाट साभार गरेको हुँ, जसलाई मनोज सत्यालले तयार पार्नु भएको थियो। हवस् त, यस्तै यस्तै सामग्रीहरूका लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।